टेबलमा जानुभन्दा अगाडि यहाँ प्रभुको वचनमा हामीले पढेर गयौँ, आफैले आफूलाई जाँचबुझ गर भनिकन हैन। यहाँ चाहिँ तर मानिसले आफैलाई जाँचोस् भनिकन यहाँ यो कुरा चाहिँ बताइएको छ पहिलो कोरिन्थीको किताब 11 अध्यायको 27 पदमा है। त यहाँ मान्छेले चाहिँ आफैलाई जाँचोस् भनिकन यो कुरा बताउनु भएको छ। यस कारण हामीले कसैले कसैलाई जाँच्दैनौँ है, अनि कसैको चाल विचारहरूमाथि हामी दृष्टि लगाउने विश्वासी होइन। जब हामी यो टेबलको वरिपरि आउँछौँ, हामीले फल्नाले पनि यस्तो गरेको थियो, फल्नाले पनि यस्तो भन्दै थियो, फल्ना यस्तो बोलिरहेको थियो, गरिरहेको थियो भन्ने कुरा चाहिँ हामीले कहिले पनि त्यतातिर हामी जानु हुँदैन। त प्रभुको टेबलको वरिपरि आउँदा हामीले जहिले पनि आफ्नो विचारहरूलाई, आफ्नो जीवनलाई होइन, मैले हप्ताभरिको जीवन कस्तो जीवन बिताएँ, मैले कस कससँग व्यवहार गरेँ, कस कससँग बोलेँ, अनि कस्तो कुराहरू बोलेँ, अनि यो कुराहरू हामीले जाँच्ने हो यतिखेर होइन। अनि मेरो जीवन कसरी व्यतीत गरेँ हप्ताभरिको जीवनमा, त्यो कुरा चाहिँ तपाईँलाई मैले आज जाँच्नुपर्छ है, कि आज प्रभुको दृष्टिमा ठिक जीवन बितायो कि नठिक जीवन बितायो होइन। यदि हामीले हाम्रो जीवनमा नठिक व्यवहारहरू देखायो, नठिक आनी बानीहरू हामी बाहिर प्रदर्शन गऱ्यौँ भने हामी त्यसको लागि पश्चातापी हुनुपर्छ होइन। यस गरी हामी नम्र भएर पनि प्रभु मैले यहाँ गल्ती गरेको छु, चुकेको छु, मैले भाइ बहिनीलाई ठेस ठोक्कर पुऱ्याएको छु, एकअर्कालाई रुवाएको छु है, मेरो साथी सङ्गीसँग म मेलमिलापमा रहन सकिनँ, मलाई क्षमा गर्नुहोस् होइन। पश्चाताप हुनुपर्छ, पश्चाताप गर्नुपर्छ है। अनि हामी पश्चाताप मात्रै होइन, पहिला त्यो भाइ बहिनीसँग मेलमिलाप गर्नुपर्छ है, मेलमिलापमा आउनुपर्छ। यो चाहिँ मिलापको टेबल हो है। परमेश्वरले तपाईँलाई मलाई आज यो परमेश्वरको मिलापको टेबलमा ल्याउनु भएको छ है। प्रभु येशू चाहिँ मध्यस्थ हुनुहुन्छ। परमेश्वरको यो मिलापको टेबलमा तपाईँले मैले आज आइकन आज राजाहरूको राजा प्रभुको प्रभुको टेबलबाट हामीले केही भाग लिन हामी यहाँ आएका छौँ। त्यस कारणले गर्दा हामीले यो हल्का हामीले सम्झिनु हुँदैन। त्यस कारणले गर्दा यहाँ प्रभुको वचनले तपाईँलाई मलाई पहिल्यै यो कुरा भनिदिएको छ कि मानिसले आफैले आफूलाई जाँचोस् भनिकन छ होइन। मानिसले आफै आफूलाई जाँचोस् भनिकन छ है। त्यस कारण तपाईँ र मैले आफैले आफूलाई जाँच्नुपर्छ, अनि त्यसपछि यो रोटी खाने अनि यो प्यालाबाट पिउने कुरा चाहिँ हामीले गर्नुपर्छ। नभए गर्दा प्रभुलाई पाएर हामी सधैँ सुख हुन्छ, सधैँ राम्रो हुन्छ भनेर कहिले हामी सोच्नु हुँदैन। यस कारण प्रभु येशू मसीहले यूहन्नाको सुसमाचारमा गएर भन्नुभयो, संसारमा तिमीलाई दुःख हुन्छ, ढाडस गर, मैले संसारलाई जितेको छु भनिकन प्रभुले भन्नुहुन्छ होइन। यस कारण आज तपाईँ र मलाई प्रभुले आज यो सुझाव सल्लाह दिनुहुन्छ है। संसारमा हामीलाई राम्रो हुन्छ भनेर भनेको छैन प्रभुको वचनले। यूहन्ना सुसमाचार 16 अध्यायको 30 पदलाई पढिदिनुहोस्।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
ममा तिमीलाई शान्ति मिलोस् भनेर।
यी कुराहरू मैले तिमीहरूलाई भनेको हो।
हजुर
संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर हताश गर, साहस गर, मैले संसारलाई जितेको छु।
हजुर। यहाँ भन्छ, म तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीलाई सङ्कट हुनेछ, साहस गर, मैले संसारलाई जितेको छु। संसारमा तपाईँलाई मलाई सङ्कट हुन्छ होइन। आज यो सङ्कटै सङ्कटले घेरिएको छ है। आज यरूशलेमको स्थिति हेर्नुहोस् त, आज देखि यरूशलेम जो संसारमा छ, इजरायलको चारैतिर हेर्नुहोस् त, चारैतिरबाट सङ्कटले घेरेको छ। अनि आज तपाईँले मेरो व्यक्तिगत जीवनमा पनि होइन, आज चारैतिरबाट सङ्कटै सङ्कट छ होइन। कति प्रकारको सङ्कट होइन, अभावहरूको, खाँचोहरूको, घटी कमीको, अनि रोग बिमारको, अनि विभिन्न प्रकारको अनि यो समस्याले, यस्तो सङ्कटले तपाईँ र मलाई छोडिरहेको छैन यी दिनहरूमा है। ताकि तपाईँले मेरो आत्मिक जीवनमा है आज यस्ता कुराहरू आउँछन् है, तपाईँ र मलाई एउटा निराशा बनाउनको निम्ति, हताश तुल्याउनको निम्ति है। तर यस्तो समयमा तपाईँ र म चाहिँ यो सङ्कट तपाईँ र मेरो जीवनमा आउँछ। त यो यस्तो प्रकारको सङ्कटमाथि तपाईँ र मेरो जीवन बसालिएको छ। यसकारण हामी यी दिनमा हामीले आफूलाई कसरी स्थिर गर्न सक्छौँ, कसरी आफूलाई बलियो बनाउन सक्छौँ है। त्यस कारण आज हामीले यो प्रभुको वचन है, यस कारण भन्छ नि भजन सङ्ग्रहमा 119 अध्यायको 9 पदमा जवानहरूले कसरी आफूलाई स्थिर पार्न सक्दछन् है, परमप्रभुको वचनलाई हेरेर भनिकन भन्छ। परमप्रभुको वचनलाई हजुर।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ?
कसरी चोखो राख्न सक्छन्?
तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो।
परमेश्वरको इच्छा अनुसारको जीवन हामीले व्यतीत गर्नुपर्छ, बिताउनुपर्छ। प्रभुको इच्छालाई हामीले हाम्रो जीवनमा लिनुपर्छ है। हामीले परमेश्वरको इच्छालाई हामीले हाम्रो जीवनमा लिएर हामी अगाडि बढ्दै गयो भने है, आज हामीले हाम्रो जीवनलाई शुद्ध राख्न सक्छौँ, पवित्र राख्न सक्छौँ होइन। यस कारणले गर्दा आज यस्तो सङ्कटको घडीमा पनि आज तपाईँहरू म चाहिँ एउटा मिठो प्रभुको एउटा उपासक बन्न सक्छौँ। मिठो गुण हाम्रो जीवनमा आउन सक्छ है। त कसरी? प्रभुको वचनलाई हामीले ध्यान दियो भने है। प्रभु आफ्नै शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति होइन, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस् भनिकन भन्छ है। प्रभुले तपाईँलाई मलाई आफ्नो भित्र जुन आनन्द छ प्रभुमा, जो प्रभुको आनन्द, आफ्नो आनन्द तपाईँलाई मलाई दिनुभएको छ। संसारको आनन्द चाहिँ क्षणिक हो, केही क्षणको लागि मात्रै हुन्छ है। त्यस कारणले गर्दा अझ यो आनन्द चाहिँ प्रभुले हामीलाई हालिदिनु भएको छ हाम्रो हृदयमा है। अनि यो प्रभुको वचनलाई हामीले पालन गर्दा पनि यो आनन्द आउँछ हाम्रो जीवनमा है। अनि यूहन्ना 15 अध्यायमा यो कुरा लेखिएको छ, हामी हेरिराख्दैनौँ। त परमेश्वरको वचन जब हामी पालन गर्छौँ अनि प्रभुको वचन हाम्रो हृदयमा रहन्छ अनि त्यो आनन्द चाहिँ हाम्रो हृदयमा आउँदछ भनिकन भन्छ होइन। यस कारणले गर्दा आज यो कुरा पनि प्रभुको वचनले हामीलाई बताउँदछ है। त्यस कारणले गर्दा यो वचन चाहिँ आनन्द दिने वचन हो। अनि यो वचन चाहिँ आज यो परमेश्वर चाहिँ आनन्दको स्रोत हुनुहुन्छ। अनि प्रभु संसारमा आनन्दहरू कहीँ पनि छैन, कहीँ पनि हामीले पाउन सक्दैनौँ है। त यस कारणले गर्दा आज तपाईँ र मैले यो अनुभव गर्नुपर्छ। अनि यो आनन्दमा, सङ्कटहरूमा हामीले चाहिँ आनन्द मनाउँछौँ भनिकन भन्दछ पावलले है। पावलको जीवनमा कति प्रकारको सङ्कट थियो है, खेदो थियो, निन्दा खेदोहरू थियो, ठाउँ ठाउँमा उहाँलाई ढुङ्गाले हानियो, लौरोले कतिचोटि पिटियो, कोडा लगाइयो। अनि प्रभुको सुसमाचारको खातिर उहाँले कति साह्रो दुःख भोग्नुभयो र पनि उहाँ जहिले पनि आनन्दित हुनुहुन्थ्यो होइन। त्यस कारणले गर्दा मैले आफ्नो प्राणलाई चाहिँ म बलिदान हुन पनि म डराउँदिनँ भन्छ होइन। यरूशलेममा म त्यहाँ त म मर्न पनि तयार छु भनिकन प्रभुको निम्ति आफ्नो जीवनलाई उहाँलाई सुम्पिदिनु। किन? यो आनन्द चाहिँ प्रभुको आनन्द थियो नि त होइन। परमेश्वरको वचन उहाँको जीवनमा थियो, परमेश्वर प्रभुको आनन्द उहाँको जीवनमा थियो। यस कारणले गर्दा मृत्युसँग पनि डर लागेन उहाँलाई होइन। यस कारणले गर्दा आज जोखिमहरू कति कुरा छ, यो पहिलो कोरिन्थी 4 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ पावलको जीवनमा भएको सबै जोखिमको कुराहरू है। अनि त्यस्तो अवस्थामा पनि प्रभुको दासले आनन्द मनाउनुहुन्थ्यो है। जेलमा पनि है, जेलहरूमा पनि उहाँ रहँदा पनि आनन्दित हुनुहुन्थ्यो है। आनन्दसँग प्रभुको सुसमाचारलाई सुनाउनुहुन्थ्यो जो जो आउँथ्यो उहाँ कहाँ है। र बन्धनहरूमा पनि है, कष्टहरूमा पनि यो आनन्द चाहिँ उहाँको जीवनमा कहिले हटेर जाँदैन। यस कारणले गर्दा यो आनन्द भन्ने कुरा चाहिँ तपाईँ मेरो जीवनमा कहिले हटेर जाँदैन है। यो प्रभु ख्रीष्टको आनन्द हो, परमेश्वर दिनुभएको आनन्द हो है। त्यस कारणले गर्दा हामी दुःखमा, सङ्कटमा, जस्तो अवस्थामा पनि यो आनन्दमा है, आनन्द मनाउँछौँ भनिकन भन्छ। अनि यो जानेर कि सङ्कटले धीरज ल्याउँछ अरे कि हाम्रो जीवनमा। सङ्कटमा जति हामी धीरजी बन्नुपर्छ, धीरज आउँछ हाम्रो जीवनमा। हामी जति जति सङ्कट आउँछ होइन, अनि त्यसले हामीलाई धीरजी बनाउँछ होइन। हामी धीरजी हुनु, धीरजसँग सहनुपर्छ है। अनि यस कारणले गर्दा आज हो ख्रीष्टको निम्ति दुःख सहनु कति सौभाग्य कुरा छ होइन, कति खुसीको कुरा छ, कति आनन्दको कुरा छ होइन। यस कारणले हामीले धीरज आउँदछ अरे है। अनि धीरजले चाहिँ खारिएको गुण है। अब धीरजले चाहिँ हाम्रो जीवनमा एउटा खारिएको गुण है, चोखो गुण हाम्रो जीवनमा आउँछ है। अनि त्यो गुण चाहिँ कस्तो गुण हो, हामीले प्रभुको वचनमा हामीले पाउँछौँ। हेर्नुहोस् त, यहाँ न्यायकर्ताको किताबमा हामीले हेऱ्यौँ भने है, एउटा असल नमुना त्यहाँ बताइएको छ। न्यायकर्ता 9 अध्यायमा आउनुहोस् त, त्यहाँ रुखहरू छ। रुखले चाहिँ तपाईँ र मलाई बताउँदछ है, तपाईँ र मेरो जीवनलाई यहाँ सङ्केत गर्छ रुखहरूले चाहिँ। अनि यहाँ भन्छ, अनि तिनीहरूले आफ्नो आफ्नो गुणलाई कहिले पनि बिर्सँदैन। त्यो खारिएको गुण है, उनीहरूमा परमेश्वरले हालिदिनु भएको गुण त्यो कहिले पनि उनीहरूले सानोतिनो कुरासँग उनीहरूले बेच्दैनन् होइन, साट्दैनन् होइन। त्यो गुण चाहिँ प्रभुको गुण चाहिँ तपाईँ मेरो जीवनमा हुन्छ भनिकन त्यो गुणलाई हामी पढ्छौँ। पढ्दैनौँ यहाँ 8 पददेखि, 8 9 को 8देखि।
एक दिन रुखहरू आफूमाथि एकजना राजालाई अभिषेक गर्न निस्के। अनि तिनीहरूले जैतुनको रुखलाई भने, हामीमाथि राज्य गर।
हजुर।
तर जैतुनको रुखले तिनीहरूलाई भन्यो, जुन तेलले उनीहरू परमेश्वर र मानिसको आदर गर्दछन्, के मेरो यस चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि यताउता भुल्न जाउँ?
है, यहाँ यो कुरा बताएको छ, एक दिन रुखहरूले चाहिँ है आफूमाथि राजा अभिषेक गर्न चाह्यो होइन। अर्थात् यहाँ केही व्यक्तिहरू छन् जसले चाहिँ आफूमाथि राजा अनि उनीहरूले चाहिँ चाहन्छन् होइन। अनि राजा बनाउन चाहन्छ। अनि ती रुखहरू चाहिँ कहाँ गए? अनि जैतुनको रुखमा गए। अनि जैतुनको रुखलाई भन्छ, तिमी चाहिँ हाम्रो राजा बनिदेऊ न भनिकन उनीहरूले भन्छ होइन। त जैतुनले के भन्छ? जैतुनले के भन्दैछ? जुन तेल उनीहरूले परमेश्वर र मानिसबाट मानिसको आदर गर्दछन्, कि यसलाई चिल्लो पदार्थलाई छोडेर म रुखहरूमाथि यताउता झुल्न जाउँ भनिकन भन्छ होइन। यसकारण जैतुनको तेल कति स्वास्थ्यको लागि कति राम्रो छ। अनि पुरानो समयमा जैतुनको तेल कुटेर चाहिँ परमेश्वरको घरमा के गरिन्थ्यो? बत्ती दियो जलाइन्थ्यो होइन। अनि जैतुनको तेलको धेरै महत्त्वहरू छ है। अनि हाम्रो शरीरहरू दुख्दा पनि जैतुनको तेलहरूले मालिस गर्छन् होइन। अनि कति जैतुनको तेलहरू चाहिँ कति उपयोगी छ हाम्रो शरीरको लागि पनि। यस कारणले गर्दा आज यो जैतुनको आफ्नो गुणलाई चाहिँ उसले हराउन चाहँदैन होइन। अब यो खारिएको गुण हो है। जैतुनले आफ्नो गुणलाई यहाँ बताइरहेको छ है। यस कारणले गर्दा आज तपाईँलाई मैले पनि आज यो प्रभुलाई पाएपछि है, हो सङ्कट आउँछ, त्यसमा धीरज हुँदै अनि त्यो धीरजले तपाईँलाई मलाई असल बनाउँछ है। त्यो धीरजबाट हामीले असल गुणहरू हाम्रो जीवनमा आउँछ है। अनि त्यो गुण चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। त्यो गुण चाहिँ प्रभुले किन यो सङ्कट हाम्रो जीवनमा ल्याउँछ भन्दाखेरि तपाईँलाई मलाई बनाउनको लागि होइन, हामीलाई बनाउनको लागि प्रभुले यो गुणहरू चाहिँ हाम्रो जीवनमा ल्याउनु, यस्तो परिस्थितिहरू ल्याउनुहुन्छ। त त्यो कुराले तपाईँले मेरो जीवनमा त्यो असल गुण, अनि कस्तो गुण? एउटा प्रभु येशू ख्रीष्टमा भएको गुण क्या। अनि यहाँ भन्छ नि पावलले के भन्छ दोस्रो कोरिन्थीमा आउनुहोस् त, अनि ख्रीष्टको जीवन ममा देखा परोस् भनेर म ख्रीष्टको दामहरूलाई आफ्नो शरीरमा लिएर यताउता हिन्डुल गर्छु भनिकन यो कुरा चाहिँ पावलले भन्नुहुन्छ। 4 अध्यायको 10 पदलाई पढिदिनुहोस्।
येशूको जीवन पनि हाम्रो शरीरमा प्रकट होस् भनेर हामी प्रभु येशूको मरण सधैँभरि शरीरमा लिएर यताउता हिँड्छौँ।
येशू ख्रीष्टको जीवन चाहिँ हाम्रो जीवन हाम्रो शरीरमा प्रकट होस् है, देखा परोस् है। आज प्रभु येशू मसीहको जीवन कस्तो जीवन थियो, यति सुन्दर जीवन है, अति पवित्र जीवन है। कसैलाई पनि उहाँले ठेस पुर्याउनु भएन होइन, कसैलाई पनि उहाँले नराम्रो कुराहरू भन्नु भएन, कसैलाई गाली गर्नु भएन होइन, कसैलाई श्राप गर्नु भएन, अनि कसैसँग तितो कुराहरू व्यवहार गर्नु भएन है। अति सुन्दर जीवन है प्रभु येशूको जीवन चाहिँ होइन। आज तपाईँ र ममा पनि यो प्रभु येशूको शरीर चाहिँ प्रकट हुनुपर्छ होइन। हाम्रो शरीर दिनदिनै आज विलिन हुँदै जानुपर्छ होइन। हाम्रो स्वभाव शरीर भन्नुलाई शरीरमा तिनवटा कुरा आत्मा, प्राण, शरीर हुन्छ होइन। अनि यो स्वभावहरू कति प्रकारको स्वभावहरू पुरानो यो शरीरमा हामीले जन्मदै लिएर आएका हुन्छौँ, त्यो कुरा चाहिँ के हुनुपर्छ? विलिन हुँदै जानुपर्छ। अनि येशू ख्रीष्टको गुण चाहिँ तपाईँ र ममा आउनुपर्छ। जसरी यो जैतुनको रुखले चाहिँ आफ्नो गुणलाई चाहिँ आज उसले गुमाउनु चाहेन होइन, आफ्नो गुणलाई उसले यताउता उसले गर्नु चाहेन। अनि यहाँ चाहिँ उसको तेलमा हुनुपर्ने गुणहरू थियो र उसले मानिसहरूलाई जुन चिल्लो पदार्थहरू दिन्थ्यो अनि त्यो कुराहरूलाई उसले गुमाउनु चाहेन। हेर्नुहोस् त, आज तपाईँ र मैले पनि यो ख्रीष्ट येशूलाई पाएपछि जुन ख्रीष्ट येशूबाट पाएको जुन असल गुणहरू छ, असल स्वभाव छ, आज यो ख्रीष्ट येशूको जीवनमा हाम्रो जीवनमा देखा पर्नुपर्छ है। अनि त्यो कुरालाई तपाईँले मैले गुमाउनु हुँदैन है। त्यस कारण अब दोस्रो यहाँ यही न्यायकर्तामा अर्को कुरा, तिनीहरू फेरि कहाँ गएको छ? नेभाराको रुखमा गएको छन्। पढिदिनुहोस् 10 पदलाई, 9:10 पद न्यायकर्ता।
तब ती रुखहरूले नेभाराको रुखलाई भने, तिमी जाऊ र हामीमाथि राज्य गर।
हजुर। अनि
तर नेभाराको रुखले तिनीहरूलाई भन्यो, के के मेरो मिठास र मेरो असल फल छोडेर म अरू रुखमाथि यताउता डुलिन जाऊँ?
है। यहाँ नेभाराको रुखमा गएर आज त्यो रुखहरूले आफूलाई राजा बनाउन चाहन्छ। नेभाराको रुखलाई भन्छ आउनुहोस् हामीमाथि राजा बन्नुहोस् भनिकन भन्दछ है। तर नेभाराको रुखले पनि यस्तो प्रकारको जवाब दिँदैछ के मेरो मिठास चाहिँ जो असल फल छोडेर म रुखहरूमाथि झुल्न जाउँ भनिकन भन्छ होइन। नेभाराको फल कति महत्त्व छ होइन। आज यो गल्फहरूमा पाउँछौँ क्या नेभाराको त्यो दाना चाहिँ है, माला जस्तो बुनेर राखेको हुन्छ। म त के होला यो भनेर हेर्थेँ। अनि एक दिन यसो साथीहरूलाई सोधेको त यो त नेभाराको दाना पो हो त, यो त एकदम शरीरको लागि राम्रो हो, स्वास्थ्यको लागि भनिकन भन्दै थियो साथीहरूले कि, इन्डियनहरू त्यहाँ सोधेको थिएँ मैले। अनि त्यसपछि यो शरीरको लागि राम्रो हुन्छ एकदम, यसमा सबै पौष्टिक कुराहरू पाउँछ भनिकन उनीहरूले यो कुरा चाहिँ बताए होइन। यसकारण आज यो नेभारा को रुखमा भएको जुन फलमा जुन मिठास छ है, अनि जुन मिठासलाई चाहिँ मानिसहरूले एउटा स्वाद है आज लिइरहेको हुन्छ, त्यसको टेस्ट लिन्छ, त्यो कुरालाई आज उसले भुलाउन चाहेन। त्यस कारण आज तपाईँ र म पनि एउटा प्रभु येशू ख्रीष्टको निम्ति एउटा मिठो सुवासना हौँ है। जहाँ गए पनि प्रभुले तपाईँलाई मलाई एउटा उहाँको निम्ति एउटा सुगन्ध बनाउनु भएको छ। हामी उहाँ ख्रीष्टको निम्ति एउटा मिठो बास्नाहरू हामी हौँ है। त आज हामीले हाम्रो मिठो बास्ना प्रभु येशू ख्रीष्टबाट आएको जुन बास्ना हाम्रो जीवनमा उहाँले छर्नु भएको छ, त्यो बास्नालाई हामीले कहिले पनि हराउनु हुँदैन है। हामी जहाँ जहाँ जान्छौँ हाम्रो गवाई हाम्रो साक्षीहरू राम्रो हुनुपर्छ है। हामीले कहिले पनि हाम्रो गवाईलाई बिगार्नु हुन्न, हाम्रो साक्षीलाई बिगार्नु हुँदैन है। हामी चाहिँ प्रभु येशू ख्रीष्टको अनि गुणलाई, मिठासलाई है, यो प्रभु येशू ख्रीष्टलाई हामीले चाखेको छौँ है। यो चाखेको मिठासलाई लिएर तपाईँले मैले जीवन जिउनुपर्छ है। आज यो ख्रीष्ट येशूमा भएको मिठास चाहिँ कति असल छ है, कति महत्त्वपूर्ण छ होइन। यस कारणले गर्दा आज यो मिठासलाई तपाईँले मैले हाम्रो जीवनमा लिनुपर्छ है। अनि अर्को कुरा तल पढिदिनुहोस् फेरि 13 पदलाई।
तर दाखको बोटले तिनीहरूलाई भन्यो, जुन दाखमध्ये परमेश्वर र मानिसलाई हर्षित तुल्याउँछ, के त्यसलाई छोडेर रुखहरूमाथि यताउता भुल्न जाऊ?
हजुर, फेरि यहाँ तिनीहरू त्यो रुखहरू चाहिँ फेरि दाखको बोटमा गइकन, दाख भनेको चाहिँ अङ्गुर हो, अङ्गुरको रुखमा गइकन उनीहरूले हामीमाथि राजा बन्नुहोस् भनिकन उसले भन्छ होइन। त यस कारणले गर्दा आज त्यो अङ्गुरको रुखले पनि भन्छ के मेरो मिठासलाई होइन, अनि जो परमेश्वरलाई एकदम खुसी तुल्याउँदछ, जुन मानिसहरूलाई हर्षित तुल्याउँछ, अनि त्यसलाई छोडेर म यताउता झुल्न जाउँ भनिकन यो अङ्गुरको रुखले पनि यस प्रकारको जवाब दिन्छ। यस कारणले गर्दा त्यो आज यो अङ्गुरको जस्तो एउटा मिठासपूर्ण जीवन होइन। अङ्गुरको झोपामा हेर्नुहोस् त, सबै दानामा चाहिँ त्यो मिठास हुन्छ होइन। अनि एउटा झोपा हुन्छ, त्यसमा कसैमा अमिलो कसैमा एकदम तितो, त्यस्तो हुँदैन है, सबैमा एउटै स्वभाव। आज तपाईँलाई मलाई प्रभुले आफ्नो मण्डलीभित्र राख्नुभएको छ है। आज यो मण्डलीभित्र हामी छौँ, हामी सबैसँग मिठो हुनुपर्छ है। अनि यहाँ भन्छ हामीले एकअर्कालाई हर्षित तुल्याउने है, मान्छेलाई खुसी तुल्याउने, हाम्रो जीवन मान्छेसँग हामी एकदम मेलमिलापमा रहने, एकतामा रहने, प्रेममा रहने आज हाम्रो स्वभाव चाहिँ हुनुपर्छ है मण्डलीमा। यानि कि आज है, आज जब हामी परमेश्वरलाई खुसी तुल्याउँछौँ, मान्छे पनि त्यसै खुसी भइहाल्छ होइन। परमेश्वरलाई पनि यहाँ परमेश्वरलाई र मान्छेलाई हर्षित तुल्याउने यो दाखको फलको गुण रहेछ है, स्वभाव रहेछ। यस कारणले गर्दा आज तपाईँ र म पनि है हाम्रो छरछिमेकमा, हाम्रो वरपर, हाम्रो साथीभाइ सबैसँग मेलमिलापमा है, सबैलाई हाम्रो जीवन देखेर उनीहरूलाई पनि एउटा आश्चर्य लागोस् न है, कस्तो यिनीहरू एउटा क्रिस्चियन रहेछ हौ, यिनीहरूको जीवन त कस्तो अलग्गै छ त उनीहरूले भन्न सकोस् न है। त्यो प्रकारको जीवन तपाईँले मैले दिनुपर्छ, त्यो मिठास दिनुपर्छ, अरूलाई तृप्ति दिनुपर्छ हाम्रो जीवनबाट है, त्यो सन्तुष्टि दिनुपर्छ है। आज संसारमा मान्छेले यो कुराहरू खोजिरहेको छ, मान्छेमा खोज्छ, तर यो कुरा पाउँदैन होइन। तर आज तपाईँहरू म ख्रीष्ट येशूको जन भएको कारणले गर्दा यो कुरा चाहिँ तपाईँहरू मेरो जीवनमा चाहिँ आवश्यक छ है। यस कारणले गर्दा प्रभुको वचनले तपाईँहरू मलाई यो एउटा मिठासको कुरा तपाईँहरू मेरो जीवनमा जुन प्रभुले हालिदिनु भएको छ त्यो गुणलाई है, खारीको गुण जो प्रभु येशू ख्रीष्टको गुण हो तपाईँहरू ममा हाल्नु भएको छ, त्यसलाई हामीले कहिले पनि बिर्सनु हुँदैन है। त्यसलाई कहिले पनि हामी भुल्नु हुँदैन, त्यो कुरालाई हामीले कहिले पनि हराउनु हुँदैन, त्यो विश्वास हराउनु हुन्न है।
किनभने नुनले आफ्नो स्वाद हरायो भने के काम आउँछ त्यो भन्नुहोस् त? नुनको के स्वाद आउँछ? केही काम आउँछ त्यो? आउँदैन। नुनले आफ्नो स्वाद हरायो भने केही काम हुँदैन। यस कारण तपाईँ र म नुन पनि हो पृथ्वीमा, होइन? आज हामीले हाम्रो स्वाद चाहिँ सबैसँग मिल्ने, नुन चाहिँ सबैसँग घुल्छ नि त, होइन? र हाम्रो जीवन सबैसँग मेलमिलापमा रहने जीवन हो, होइन? प्रेममा रहने जीवन हो, है? एक दोस्राको भलाइको निम्ति उत्साह प्रेरणाले भरिएको जीवन हो। हामी एकअर्कालाई प्रेरणा दिन्छौँ, उत्साह दिन्छौँ, यसो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यस्तो बोल्नुपर्छ, यस्तो बोल्नु हुँदैन, हामी सरसल्लाह दिन्छौँ। कति कुराहरू हाम्रो जीवन यस्तो प्रकारको जीवन हुनुपर्छ, है। त्यस कारणले गर्दा प्रभुको वचनले तपाईँ र मलाई यो कुराहरू चाहिँ सिकाउँदछ, है। अब यो विषयमा हामी धेरै कुराहरू प्रभुको वचनमा हामीले पाउँछौँ, है। अनि अब यहाँ यूहन्नाको सुसमाचारमा आउनुहोस् त। यहाँ हाम्रो पाठमा चाहिँ एउटा विशेष कुरा बताएको छ, हामी सकिहाल्छौँ 5 मिनटमा। अनि यहाँ भन्छ, अनि तिनीहरूले जमिनमा उत्रन साथ तिनीहरूले त्यहाँ कोइलाको आगो र त्यसमाथि माछा राखिएको अनि रोटी देखे भनिकन छ। रोटी देखे, रोटीले चाहिँ हाम्रो प्रभु येशूलाई सङ्केत गर्दछ, है। किन यूहन्ना सुसमाचार 6 अध्यायमा भन्छ, जीवनको रोटी म नै हुँ भनिकन प्रभुले यो कुरा भन्नुभएको छ, है। त्यस कारण आउनुहोस्, पढिदिनुहोस् त्यो पनि 35-36 पद कतिमा छ? जो म कहाँ आउँछ त्यो कहिले पनि भोकाउने छैन।
48।
पढिदिनुहोस् त।
जीवनको रोटी म नै हुँ।
हजुर, जीवनको रोटी म नै हुँ भनिकन प्रभुले भन्छ। अनि जो कोही भोकाउँछ त्यो म कहाँ आयो भने त्यो कहिले पनि त्यो तृप्ति हुनेछ, प्रभुले यो कुरा चाहिँ बताउनुहुन्छ, है। यस कारणले गर्दा आज हाम्रो प्रभु चाहिँ जीवनको रोटी हुनुहुन्छ। किन यो रोटी चाहिँ उनीहरूले देखे भन्छ? माछा चाहिँ आगोमा राखिएको छ कोइलामा, तर यो रोटी चाहिँ उनीहरूले देखे भनिकन भन्दछ, है। अब यो रोटीलाई के त्यो आगोमा के गर्नु, जाँचिनु छैन, है। यो सिद्ध भइसकेको छ, पाकिसकेको छ, है। हाम्रो प्रभु सम्पूर्ण प्रकारले र विशुद्ध हुनुहुन्छ, है। हाम्रो प्रभुले त्यो सबै प्रकारको दुःखलाई उहाँले झेलेर जानुभयो, है। अनि यो यूहन्नाको सुसमाचारमा अनि यो सबै सुसमाचारमा हामी यो क्रुसको कुरालाई हामी हेर्छौँ भने, है, प्रभुलाई थुकियो, कुटियो, सबै कुरा निन्दा गरियो, अनि नोकरहरूले पनि प्रभुलाई हिर्काए, होइन? अनि सबैले इन्कार गरे प्रभुलाई, अनि सबै प्रकारको अनि दण्ड प्रभुलाई दियो, होइन? आज प्रभु सब आज सिद्ध प्रभु हुनुहुन्छ। यसकारण आज हिब्रूको 12 अध्यायमा उहाँ सिद्धकर्ता हुनुहुन्छ भनिकन भन्छ, होइन? हाम्रो प्रभु सिद्ध भइसक्नु भएको छ, है, शुद्ध हुनुहुन्छ हाम्रो प्रभु। अब उहाँ आज हामीले उहाँलाई हेर्नुपर्छ, है, उहाँलाई हाम्रो जीवनमा लिनुपर्छ, है। अनि हामीले उहाँको शरीरलाई हामीले उहाँको शरीरको सहभागी हामी बन्नुपर्छ, होइन? भन्न खोजेको कुरा यो होइन। यहाँ रोटीलाई चाहिँ देखे भनेछ, होइन? रोटी अनि रोटी देखे भनिकन भन्छ, रोटी आगोमाथि छैन, होइन? त्यस कारण आज तपाईँहरू मैले यस्तो जीवन जिउनुपर्छ संसारमा हुँदा, है। हामीले हेरेका थियौँ, होइन? यो सबै खराबीको जरा चाहिँ जिब्रो हो, है। जिब्रोले आज हामी एकअर्कालाई गाली गर्छौँ, सराप्छौँ, नराम्रो तितो कुराहरू बोल्छौँ, है। जिब्रो कति साह्रो भयङ्कर दुष्ट छलले भरिएको छ, बिखले भरिएको छ भनिकन याकुबको किताबमा यो कुरा बताइएको छ, है। त अझै यस कारणले गर्दा आज हामी यही जिब्रोले एक दिन यस्तो यो दिनहरूमा यदि तपाईँ र मैले आफूलाई, है, यो जीवनसँग हामी जोडेनौँ भने, है, आज यो जाँचमा हामीले यो खराइमा हामी खारिएनौँ भने, हामी शुद्ध पारिएनौँ भने, है, यो जिब्रोले एक दिन के गर्छ, नरकमा के गर्नुपर्छ, तिर्खाउनु पर्छ। यसकारण लुकाको किताबमा, होइन, त्यो धनी मान्छेको जिब्रो चाहिँ के हुन्छ, अनि तिर्खाएको छ। अनि एकदमै पढिदिनुहोस् त 16 अध्यायको 24 पदमा।
अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तड्पिरहेको छु।
हजुर, यो विनाशक जिब्रो छ, है, यसले सबैलाई फाड्छ, है। अब छर छिमेकमा पनि फाड्छ, आज कति जिब्रोले चाहिँ मण्डलीभित्र पनि फाडिरहेको छ, होइन? यो चाहिँ दुष्ट छ, विषले भरिएको छ, है।
अनि रोमीको किताब भन्छ यो त कालो साँपको जहरले भरिएको छ भन्छ, विषले भरिएको छ भनिकन भन्छ होइन। यस कारण आज तपाईँ र मैले आफ्नो जिब्रोलाई पनि है यो खराईभित्र ल्याउनुपर्छ है, दिनदिनै खारिनुपर्छ यो जिब्रो पनि है, अनि आगोमाथि बसालिनुपर्छ है, शुद्ध पारिनुपर्छ यो जिब्रो होइन। नत्र भने त्यो समय आउँछ है, यो धनी मान्छेले माथि आँखा उठाएर हेर्छ, अब्राहमको काखमा लाजरसलाई देख्छ, अनि उसले भन्छ हे अब्राहम, अनि त्यो लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँला पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्। कति ठुलो दर्दनाक पीडा छ होइन। यस कारणले गर्दा यो जिब्रो चाहिँ हामीले एकदम हाम्रो शुद्ध हुनुपर्छ होइन। अनि यस कारणले गर्दा यो जिब्रोलाई तपाईँहरूले मैले काबुमा राख्नुपर्छ। यस कारण दाउदले भन्छ हे प्रभु मेरो जिब्रोलाई म लगाम लगाउँछु भनिकन भन्दछ होइन। यो 37 अध्यायमा 35, 36, 37 अध्यायतिर यो कुरा पाउँछौँ भजन सङ्ग्रहमा है। त्यस कारणले गर्दा आज तपाईँ र मैले आफ्नो जिब्रोलाई यी दिनमा काबु गर्न सक्नुपर्छ। त्यो यदि हामीले गरेनौँ भने त्यो तडफाइमा तपाईँहरूमा जानुपर्छ। अनि शरीरमा धेरै अङ्गहरू छ, आँखाको विषयमा लेखेको छ है, मत्तीको सुसमाचारमा आँखाको विषयमा लेखेको छ, तिम्रो आँखाले तिमीलाई, तिम्रो आँखा चाहिँ शरीरको ज्योति हो भनिकन भन्छ। तिम्रो आँखाले तिमीलाई धोका दिन्छ भने त्यसलाई के गर्नु, निकालेर फालिदिनु भन्छ है। आज यो आँखाले के हेरिरहेको छ आज यी दिनहरूमा है? प्रभुको वचनलाई हेर्दैछौँ या संसारको कुरालाई हेरिरहेका छौँ है, अभिलाषाको कुरालाई हेर्दैछौँ है। आज हामीले त्यो कुरालाई जान्नुपर्छ होइन। यदि तपाईँ र मेरो आँखाले नराम्रो कुरा हेरेको छ भने त्यो आँखाले पनि एक दिन नरकमा के पाउनुपर्छ, सजाय पाउँछ है। त्यस कारणले गर्दा आज यो कुरालाई तपाईँले मैले जान्नुपर्छ। तपाईँहरू मेरो हातले, तपाईँहरू मेरो पाउले आज यदि ठिक ठिक जग्गामा हामी गइरहेका छैनौँ, नठिक बाटोमा हामीले हाम्रो खुट्टा हातलाई काममा लगाइरहेका छौँ भने त्यो हात खुट्टा पनि नरकमा जल्नुपर्छ है, युगानुयुगको लागि। यस कारण त यहाँ भन्दछ मत्तीको सुसमाचार आउनु त हामी यति हेरेर हामी सकिहाल्छौँ र मत्तीको सुसमाचार अनि 5 अध्यायमा आउनुहोस् त, 5 अध्यायको 29 पदलाई पढिदिनुहोस्।
यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुनेछ।
अनि 30 पनि।
तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ।
प्रभुको वचनले यस प्रकारको सुझाव दिन्छ है, यस प्रकारको सल्लाह दिन्छ होइन। हाम्रो आँखाले बिराइरहेको छ कि है, कतै नराम्रो आँखाले, यो आँखाले नराम्रो कुदृष्टि लगाइरहेका छौँ है, कोही दाजुभाइमाथि, कोही दिदीबहिनीहरूमाथि होइन, कुदृष्टिको आँखा है, यदि नरकमा जल्नुपर्छ होइन। अनि हाम्रो खुट्टाले हामीलाई कहाँ लगिरहेको छ, हाम्रो हातले कसो के गरिरहेका छौँ है, चोरी चपाट गर्दैछौँ, लामो हात गर्दैछौँ है, त्यसको पनि लेखा प्रभुले लिनुहुन्छ है। त्यस कारणले गर्दा तपाईँहरूमा चाहिँ आफ्नो शरीरको विषय, आफ्नो विषयमा एकदम होसियार हुन्छ। यस कारण आफैले आफूलाई जाँच है। हाम्रो हातले लामो हात त गरेको छैन हामीले है, मौका पायो कि चौका हाल्ने स्वभाव मान्छेको स्वभाव हो यो चाहिँ है। त यो कुरालाई तपाईँहरूले एकदम डराउनुपर्छ है। यो हाम्रो होइन, यो प्रभुको हो। यो हात अब हामीले जे पाए त्यही गर्न सक्दैनौँ होइन। यो आँखा प्रभुको हो। यो आँखाले हामीले जे जस्तो जता जता अभिलाषा कुरातिर हामीले हेर्न सक्दैनौँ, अभिलाषा कुराहरूलाई हामीले के अरे खिच्न सक्दैनौँ। यो आँखा यस्तो क्यामेरा हो है, यसले चाहिँ हाम्रो शरीरलाई अशुद्ध बनाउँछ। यस कारणले गर्दा तपाईँहरू मैले यी दिनमा जाँचबुझ गर भनिकन प्रभुले भन्नुहुन्छ होइन। आज हाम्रो आँखाले, हाम्रो पाउले, हाम्रो खुट्टाले, हाम्रो जिब्रोले आज यो सबै कुरालाई हामीले जाँच्नुपर्छ होइन। त्यस कारण प्रभु विशुद्ध हुनुहुन्छ, हाम्रो प्रभु दोषरहित हुनुहुन्छ, खोटरहित हुनुहुन्छ। आज उहाँको स्वभावलाई तपाईँहरू मैले आफ्नो जीवनमा लिएर अनि जब जब हामी यो टेबलमा आउँछौँ उहाँको स्वभावलाई हामीले देख्छौँ। प्रभु कति शुद्ध हुनुहुन्छ, कति पवित्र हुनुहुन्छ, कति निर्दोष हुनुहुन्छ, अनि उहाँको स्वभावलाई हामी देख्छौँ है। त यो स्वभावलाई लिए, उहाँको स्वभावलाई लिएर आज हाम्रो जीवनबाट नराम्रो स्वभावहरू हामीले के गर्नुपर्छ, त्यसलाई जलाउनुपर्छ। आगोले चाहिँ के गर्छ, जलाउँछ होइन, आगोले शुद्ध पार्छ है। त यस कारणले गर्दा प्रभुले हामीलाई सहायता गरेका हुन्।
है। त यही 9 पद पढेर हामी सक्छौँ है। यूहन्ना सुसमाचार 9:21 को 9 पद पढिदिनु हामी सक्छौँ। अब धेरै कुराहरू थियो, सबै कुराहरू बताउन सकेन, टाइम नभएको कारणले गर्दा पढिदिनुहोस्।
तब तिनीहरू जमिनमा उत्रिन साथ तिनीहरूले त्यहाँ कोइलाको आगो र त्यसमाथि माछा राखिएको अनि रोटी देखे।
है, कोइलाको आगोमाथि माछा राखिएको, यसले चाहिँ तपाईँले मेरो जीवनलाई देखाउँछ। कोइलामाथि, जाँचमाथि, परीक्षामाथि, हरेक सानो सानो कुराहरू, आँखाको हेर्ने कुरामा परीक्षामाथि राखिएको छ हाम्रो जीवन, अनि खुट्टा हातको परीक्षामाथि राखिएको छ हाम्रो जीवन, अनि जिब्रोको माथि परीक्षामा राखिएको छ हाम्रो जीवन। आज तपाईँले मैले के गर्नुपर्छ, त्यसबाट एकदम त्यो सबै कुराहरू चाहिँ जल्नुपर्छ है। शारीरिक अभिलाषा, कुइच्छा, सबको विचार, सबै कुरा जलेको हुनुपर्छ। र आज यहाँ उनीहरूले यहाँ छ अनि रोटी देखे भन्छ है, रोटी देखे, जीवनको रोटीलाई है आज उनीहरूले देखे, प्रभु यीशुलाई देखे। यसकारण तपाईँले मैले पनि हाम्रो जीवनमा पनि प्रभुले यस्तो गरेका हुन्। हामी पनि शुद्ध हुँदै पवित्र हुँदै है प्रभुको सेवा गर्दा आफै आफूलाई जाँच्दै ठिकठाक गर्दै प्रभुको टेबलबाट हामी भाग लिन सक्छौँ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।